यहाँ बुझ्नु जरुरी के छ भन्दाखेरि जुन चाहिँ यो जुन वेद छ, यो वेद भनेको चाहिँ सबै ठाउँमा यो चाहिँ के छ त रहेको छ, हैन। सो जस्तो कि अहिले हामी देख्न सक्छौँ कि यो वेदमा जुनसुकै ठाउँमा जस्तो मेक्सिको, चाइना, इन्डोनेसियामा, हैन, यिनीहरूमा सबैमा चाहिँ रामकथा रहेको छ, हैन। यस्ता हामीले चाहिँ पाउन सक्छौँ जहाँ मोनुमेन्ट्सहरू, हैन, अनि त्यस्ता चाहिँ मूर्तिहरू, अनि यो कथा पनि विभिन्न नामले चाहिँ के गरिएको छ त रामकथालाई बताइएको हुन्छ। त्यही भएर अपौरुषया भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो कि वेद भनेको चाहिँ हामीले कसरी सिक्नुपर्छ त वेदलाई भन्दाखेरि वेद भनेको चाहिँ गुरु शिष्य परम्परामा चाहिँ रहेर हामीले सिक्नुपर्छ यो ज्ञानलाई। अन्यथा यो चाहिँ जुन अब जस्तो कि वेदको एउटा शाखा जुन यजुर्वेद छ, यजुर्वेदको पनि शाखा चाहिँ शुक्ल, शुक्लपछि हाम्रो चाहिँ के छ गोत्र छ, हैन। सो हामी कुन गोत्रको भनेर चाहिँ हामीले यसरी चाहिँ हामीले सोध्ने गर्छौँ नि त, हैन। सो भनेको मतलब के हो त भन्दाखेरि यो जति पनि यो वेद छ, यो वेद चाहिँ गुरु परम्परा, हाम्रो चाहिँ गुरुको गुरु, हैन, हाम्रो चाहिँ एउटा चाहिँ के छ त होल एउटा चाहिँ पुस्ता रहेको छ र हामी सबै ऋषिहरूका चाहिँ के हौँ त भन्दाखेरि पुत्र पुत्रीहरू चाहिँ हामी रहेका हौँ। सो त्यही भएर चाहिँ हामीले यो कुरा बुझ्नुपर्छ कि वेदलाई बुझ्नु छ भने चाहिँ हामी गुरु परम्पराबाट आएका हौँ। यो ज्ञान भनेको चाहिँ कुनै चाहिँ यो बाई चान्स चाहिँ आएको होइन, हामी चाहिँ बाँदरबाट आएका होइनौँ, हामी मनुष्यबाटै आएका हौँ, हैन। किनभने हामीले देख्न सक्छौँ त्यस्तो स्वयम्भू पशुपतिनाथमा चाहिँ हजारौँ वर्षदेखिबाट चाहिँ त्यहाँ बाँदरहरू रहेका छन्, कुनै बाँदर मान्छे भएका छन् त छैन नि त, हैन। त्यही भएर यो वेदलाई बुझ्नु छ भने के हुनुपर्छ, एउटा गुरु परम्पराबाट लिनु पर्यो र अर्को भनेको चाहिँ हामी अनुशासनमा पनि बस्नु पर्यो, गुरुको आदेशमा चल्नु पर्यो। अब त्यो चल्नको लागि मान्छेहरूलाई के हुन्छ त असहज हुन्छ, हैन। मान्छेहरूलाई जसरी हुन्छ आफै आफ्नो हिसाबले चाहिँ चलाउँ भन्ने चाहिँ त्यस्तो एउटा चाहिँ इच्छा हुन्छ, हैन, स्वतन्त्रता खोजेका हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त त्यही स्वतन्त्रता खोजेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले वेदलाई आफ्नो तरिकाले स्वअध्ययन गरेको हुनाले के हुन्छ त भन्दाखेरि त्यसलाई यथार्थ रूपमा नबुझिरहेको हामी देख्न सक्छौँ। त्यही भएर मानिसले चाहिँ एउटा बिना डिसिप्लिन, एउटा अनुशासन बिना चाहिँ कहिले पनि हामीले चाहिँ वेदलाई सिक्न सकिँदैन। तिमीले जे खाऊ, जसरी हिँड, जता जता बोल, जोसँग जे गरेर हिँड, हैन, जे गरे पनि हुन्छ, पढिदिए हुन्छ, तिमीले बुझ्छौ, भगवानलाई प्राप्त गर्छौ। यो चाहिँ एकदमै ठुलो मूर्खता हो। त्यही भएर हाम्रो चाहिँ रामानुजाचार्य, मध्वाचार्य, शङ्कराचार्य जति पनि महान महान आचार्यहरू हुनुहुन्छ उहाँहरूले सबैले मान्नुहुन्छ वेदलाई र गुरु परम्पराबाट नै उहाँहरूले चाहिँ के गर्नुभएको त भन्दाखेरि यो चाहिँ ज्ञानलाई लिनुभएको र भगवान सामान्य व्यक्ति होइन भनेर उहाँहरूले भन्नुभएको छ, हैन।